उचालेर एमएस हाल्दाखेरि एमएसमा प्राण गुमाएको सुन्नु भएन।
अब यति
यो मेरो बुढीले चाहिँ हाम फालेकै स्वाट्टै देखिएको छ। त्यो मौसम जुन हाम्रो मौसम भने के भन्छन् त्यो चाहिँ गइरहेको आइरहेको रहेछ। मैले देखिनँ,
एकजना हुन पर्यो, तपाईँहरूले माथिबाट तल मान्छे फाल्नुको एकजना हुनुपर्छ होइन।
मैले देखिनँ है,
तपाईँहरूको किनभने अहिले प्रत्येक उसमा त तपाईँहरूको कुरा बाँचिरहेको छ कि कुरा उ भइरहेको छ होइन।
मैले देखिनँ त्यो कुरा त होइन।
तपाईँको मान्छेले तपाईँको बुढीले झ्यालबाट कसरी देखियो त?
बल्ल बल्ल हचुवा तानेर ल्याएर फेरि तन्ना मान्छेले बोलाउनु लाग्यो, तन्ना लिएर आएर तन्ना बोलाएर मान्छे फेरि चार पाँचजना मान्छे मिलेर बोकाएर
सास चेक गर्नुभयो कि गर्नु भएन? त्यहाँ गएर कस्तो थियो?
मलाई सासै थियो, अब धुँदै सास थियो जस्तो लागेको थियो मलाई।
दर्शकबिन, धादिङमा यो 20 वर्षकी युवती मृत अवस्थामा फेला परेको घटना तपाईँले हेर्नुभएको थियो होला। यति बेला सोही घटनामा माइती पक्षले चाहिँ यो हत्या नै हो, मेरो ज्वाइँले नै हत्या गरे भन्ने कुराहरू आइरहेको छ। त्यहाँ अब त्यो घटनास्थलमा त्यहाँहरूले त्यहाँ मुचुल्का उठाउँदाखेरि त्यहाँको सबै कुराहरू हेरिसकेपछि उहाँहरूले शङ्का गर्नुभएको छ आफ्नै ज्वाइँमाथि र ज्वाइँ चाहिँ यति बेला प्रहरीको घेरामा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ भन्ने कुराहरू हामीले जान पाएका छौँ। र उहाँहरूको ज्वाइँ अर्थात् उहाँको छोरा जो युवती मृत अवस्थामा फेला पर्नु भएको थियो उहाँको बुहारी हुनुहुन्छ। खास अब उहाँको छोराको व्यवहार कस्तो थियो, खास अब हत्या हो कि आत्महत्या हो, उहाँले के के भन्नुहुन्छ, उहाँको कुरा सुन्नेछौँ हामी। सर्वप्रथम बुवा स्वागत छ यहाँलाई।
हजुर भन्नुहोस्।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ज्ञानबहादुर खाती खाती विश्वकर्मा।
ज्ञानबहादुर खाती। हजुरको बुहारी मृत अवस्थामा फेला पर्नुभयो।
मृत्यु अवस्थामा फेला पर्नुभन्दा नि अब त्यो दिनको घटनामा चाहिँ नै कुरा गर्ने भने अब आएपछि सानसानो साधारण कुराहरू यस्तो काचाकुचु काचाकुचु भइरहेको थियो, पहिलेदेखि भइरहेको थियो। मैले उहाँ सम्झिज्यूलाई नै भनेको थिएँ, ल है यो ज्वाइँ छोरीहरूले राम्रोसँग सम्झाउनु आउनुहोस्, बारम्बार मैले भने पनि थिएँ होइन। अब यस्तो घटनै होला भनेर झन् मैले त्यो अर्को विकल्प नै हुन्थ्यो होला। अब मैले अब यो साधारण कुराहरू भइरहन्छ, अब के भएर मिलेर बसिरहेछन्, ठिकै छ। अब बेलुका बेलुका कहिले कहिले झगडा चाहिँ हुन्थ्यो, तिनीहरू के काचाकुचु के हुन्थ्यो त्यो बुझेको थिएँ, नबुझेको कुरो। अस्ति भएको कुरा चाहिँ के भने एउटा चुरोटको नियम भने जस्तो लाग्छ मैले देखेको पनि होइन। फेरि म त्यो दिन अहिले पनि म जहिले पनि बेलुका भएपछि खानासाना मैले रुममै ल्याइदिन्थेँ क्या, अर्को बुहारीले, अर्को माइली बुहारीले।
हजुर हजुर
अनि म बच्चा नातिनी खेलाएर पलङमा बसिरहेको थिएँ टिभी हेरेर, अनि खानासाना लिएर खायौँ। अनि म चाहिँ आफ्नो तालमै बसिरहेको थिएँ। दिनभरि काम गरिन्छ, ढाड कम्मर दुख्छ, ज्यान दुख्छ। अनि त्यस कारण अनि एकैचोटि जताहरू कराउने गाराङ गर्ने हाबा काबा गरे है, हल्ला भयो नि त। अनि त्यो भएपछि ए मान्छे झऱ्यो, ल ल सन्जु झर सन्जु झर भनेपछि एकैचोटि अब सन्जु झरमा झन् भन त्यो जुन हाम्रो मेरो छोरो भनौँ न, त्यो पनि गएर जान लागेको रहेछ, देखेँ क्या, ए झर झर भने समाउनु भनेर अब मान्छे झरिसक्यो के समाउनु है, जानमा झरिसकेको छ के समाउनु। अनि त्योबाट त हावा काबा गरेर त्यो चाहिँ गयो खोला, फेरि खोला यस्तो छ कि अहिले सुकिया पनि छ कि अलिअलि पानी छिपछिप छ, घुमेर जाँदा फेरि तपाईँ यस्तै वाल छ। मेरो घर फेरि झन् झनै यो तिन तला बिल्डिङ रहेछ, गहिरो छ कि।
हजुर
अनि त्यसो घुमेर जाँदाखेरि त अब अन्धकार छ, बेलुका सुत्ने टाइम भइसक्यो, 9 बजी घटना भयो। भएपछि घटना भएपछि अब 9 बजी भएपछि कोही हार गुहार गरेर तल्का फेरि मेरो बुढी भनौँ न अब सासू, अब केटीको सासू भनौँ, अब हावाकार बेहोस भएर हावाकार मान्छे तुरन्तै जम्मा भयो बजार ठाउँमा जम्मा पुरा भएपछि झन्डै झन्डै 50-60 जना जम्मा भयो। उतिको गाडी आयो प्रशासनबाट, सबै कुरा भयो उतिको। अनि हामी चाहिँ त्यो झाडीमा जाँदा जाँदा काँडा घारी थियो है, अलिअलि काँडा लतपतिया रहेछ पुरै, अन्त अलिअलि धुधुरी साग त रहेछ है त्यो। अनि हामी फेरि मेरो बुहारी र म गएर कोही आएनन्, त्यो कम्मरमा झर्नै सकेन कोही पनि। अनि गएर अब जाम के भन्ने मान्छे भन्छ नि, सास हुन्छ आस भने जस्तो। अनि हतपत एम्बुलेन्स पठाउनु लाग्यो त्यो मान्छेहरू माथि डिलबाट त्यो जनताहरू भनौँ न अब छिमेकीहरू अब ल उतिकै गाडी आयो, 5 मिनटबाट गाडी आयो, हामी बल्ल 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 त्यो ढिक उचालेर यति अल्गो ढिकबाट बल्ल बल्ल एकदम सिस्नोहरू पनि थियो कि, अनि बल्ल बल्ल उचालेर एम्बुलेन्समा हाल्दाखेरि एम्बुलेन्समा प्राण गुमाएको छ।
अब यति बेला तपाईँको कुरा सुनिरहँदा तपाईँको बुहारीले दौडिँदै गएर आत्महत्या गर्नुभयो, हाम फाल्नुभयो भन्ने कुराहरू जस्तो आयो र माइती पक्षको कुरा चाहिँ के छ भन्दा अब तपाईँको छोरा जो उहाँहरूको ज्वाइँ हुनुहुन्छ उहाँले नै टर्चर दिएर उहाँको हत्या गर्नुभयो भन्ने कुराहरू आयो।
त्यो दौडिँदै गएको त्यो चाहिँ टक्कर चाहिँ यसो रहेछ, यिनीहरू ख्याचे खुसी खाँचे खुसी कुरा चाहिँ अहिले मात्र होइन, उहाँहरूले पनि भन्नु भएन, मैले पनि भनेको छु, एउटै कुरा हुन्छ, मैले सूचना पनि दिएको छु कि यो किन यस्तो क्याचे खुसी यिनीहरू के भएछ, यिनीहरू राम्रो छ, यहीँबाट घरै पनि अझ माइती पनि यहीँबाट लानु, यिनीहरू बुझाउनु 2-4 दिन राख्नु होइन।
के कुरामा झगडा हुन्थ्यो तपाईँले त्यो थाहा पाउनु भएको थियो केही कुराहरू?
त्यही त के कुरा के अरे, कहिले के भने, कहिले सँगै बसेन, कहिले के भन्ने, कतै यो झगडा त यो त भनि नै भयो नि तपाईँको लगभग एक महिना अगाडिदेखि नै, एक महिना पछाडि नै खाजाखुजी त्यस्तो झगडा भइरहन्थ्यो।
कति समय अगाडिबाट हो त्यो झगडा गर्न थालेको चाहिँ? खास अब सुरुमा तपाईँको छोरा र तपाईँको बुहारी आफैले माया प्रेम गरेर विवाह गर्नुभयो, तपाईँहरू घर आउनुभयो र तपाईँहरूले पनि स्वीकार्नुभयो, उहाँहरूले पनि मान्नुभयो, विवाह भयो होइन?
के गर्नु त अब राम्रै थियो, दिन दशा लाग्यो। अब हामीले नि मैले छोरी बराबर गरेर राखेर अब यस्तो यस्तो घटना हुने बेला हामीले त्यो यो कुरा नै हुँदैन थियो। अब अरू कुरो मैले गर्ने चाहिँ मलाई पनि तनावै छ अहिले। अब के भन्ने हो, अब
होइन, तपाईँहरू दुवै पक्षका तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन।
तनावमा छु।
तपाईँलाई बुहारी बितेको तनाव छ, उहाँलाई छोरी बितेको तनाव छ।
मेरो नि उहाँहरूलाई भन्दा हजुर हजुर उहाँहरूलाई भन्दा मलाई चाहिँ किनभने मेरो छोरी छैन, मैले दुइटै बुहारी मेरो सम्मान एकदम बुहारी भन्दिनँ, मैले छोरी नै भनेर राखेको थिएँ। के भयो के भयो दिन
अब तपाईँको शङ्का चाहिँ के छ त खास? अब हत्या हो कि आत्महत्या हो, के शङ्का छ त? अब तपाईँले दौडिँदै गएको भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन।
यो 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 चाहिँ शङ्का चाहिँ होइन, यो एउटा केटीले चाहिँ अलिकति सोध्न नसकेर त्यो चाहिँ हाम फालेको भन्ने कुरो कसरी थाहा भयो भने कि ऊ फर्केर आयो भने पुरै फर्केर आयो हुनुपर्छ। ऊ दौडिँदा समूह जाँदाखेरि आधा बिचबाट ऊ फर्केर आयो भएर त्यो चाहिँ उहाँ नपुग्या भएर त्यो जतिसम्म
तपाईँले आधा बिचबाटै फर्किएको देख्नु भएको हो कि तपाईँले सुन्नुभयो यो कुरा चाहिँ?
सुन्नु भएको होइन। यो मेरो बुढीले चाहिँ हाम फालेकै स्वाट्टै देखिया छ है, यो चाहिँ भुइँबाट पनि अब यहाँ भनेर त फाइदा छैन। मेरो बुढी चाहिँ हावाको दुईवटा रुम छ कि भित्रबाट आउँदाखेरि फुत्त खोलाबाट हाम्रो लाइट, हाम्रो त त्यहाँ लाइट बलिरहेको हुन्छ, यसो झरेकै देखिरहेको। त्यो मौसम जुन हाम्रो मौसम भन्ने केटो छन् त्यो चाहिँ गइरहेको आइरहेको देखिरहेको, उही समूह गएको देखेन।
हाम फाले यो त पुरा ऊ भएर नि हाम फालेको देखिरहनु
अलिकति यो कुराहरू अलिकति बनावटी जस्तो पनि देखेको जस्तो
होइन होइन खोइ
बनावटीको कुरा त
देखिन्छ होइन।
म त नदेखाएको कुरै मलाई स्पष्ट भएन। उसले चाहिँ
ठाउँको ठाउँ बनावटी छ नि, हाम फालेको देखिरहनु त कसरी देखियो त?
हाम फाले चाहिँ हाम फाले चाहिँ स्योर मैले देखिनँ,
कि योजना हुन पर्यो? तपाईँहरूले माथिबाट तल मान्छे फाल्नुको योजना हुनुपर्छ होइन तपाईँहरूको?
मैले देखिनँ है,
किनभने अहिले प्रत्येक उसमा त तपाईँहरूको कुरा बाँचिरहेको छ कि कुरा ऊ भइरहेको छ होइन?
मैले देखिनँ त्यो कुरा त होइन,
तपाईँको मान्छेले तपाईँको बुढीले झ्यालबाट कसरी देखियो त?
दिदी हजुर कुरो हुनुहोस् है प्लिज है।
मैले देखिनँ। मेरो बुढी झ्यालबाट होइन घरबाट
बुवा सुन्नु न, अब उहाँहरूले चाहिँ शङ्का गर्नु भएको छ, उहाँहरूले शङ्का गर्नु स्वाभाविकै पनि हो। उहाँहरूलाई छोरी बितेको तनाव छ होइन, हजुरको अनुहारमा पनि आफ्नो बुहारी बितेको तनाव मैले देखिरहेको छु होइन। तर जो अपराधी हो, अपराधी हो भनेपछि अपराधीलाई जोसुकै होस्, आफ्नो छोरा होस् या आफ्नो बुबा नै होस्, अपराधीलाई लुकाउनु हुँदैन बुवा होइन।
हुँदैन हुँदैन, त्यो त हुँदैन,
तपाईँले खास कुरा लुकाउन खोज्नु भएको त होइन नि होइन।
होइन होइन होइन, कसम त्यो त छैन, त्यो छैन। अपराधी छ भने उसले कारवाही गर्नुपर्छ। अहिले पनि कारवाही भयो, उहाँ हिरासतमा छ के अब हजुर त्यही नै
अनुसन्धानमा त हुनुहुन्छ उहाँ होइन। अब प्रहरीले के निष्कर्ष निकाल्छ, उहाँहरूको अनुसन्धानको पाटो पनि भयो त्यो होइन। अब तपाईँहरूले बुझेअनुसार, तपाईँहरूले गरे अनुसार कुराहरूबाट पनि अनुसन्धानमा सहज हुन्छ प्रहरीलाई, उहाँहरूलाई बुझ्न पनि सजिलो हुन्छ।
हो।
तपाईँको छोराले सबै बक्नु पनि हुन्न होला, मैले यस्तो गरेँ उस्तो गरेँ होइन, झ्याप्पै अपराधीले मैले अपराध गरेको भनेर जो कोहीले भन्दैन होइन।
हजुर
के भन्नुहुन्छ यो विषयमा? अब तपाईँहरूले कुरा
अब त्यही हो, अब नियम पऱ्यो क्या, अब उनीहरू बुझ्दैन, म त अब के पनि बुझ्दैन। म चाहिँ खासै नदेखेको कुरो मैले देखेन। बुढी खोलाबाट झ्याक्क खसेर चाहिँ देखेँ, अनि पारीबाट हल्ला भयो। मेरो चाहिँ नजिकै खोला पारीको छ, त्यति मात्रै, अरू पनि मलाई थाहा छैन,
देख्नु भएन। त्यहाँ अब तल जास जो तपाईँ जो लास लिन जानुभयो तल होइन, कस्तो अवस्थामा थियो त त्यहाँ?
मैले त देखाएको छैन है, नदेखाएको। हजुर
चोटपटक के के देख्नु भएको थियो, कस्तो थियो?
चोटपटक मैले अँध्यारोमा चोटपटक देखेन, बल्ल बल्ल
लाइट नलिएरै जानुभएको थियो र त्यहाँ? लाइट नलिएरै जानुभएको थियो र तल?
कहाँ लाइट के को लाइट हुनु त्यहाँ, त्यो हप्तामा त एकैचोटि हाम फालेर जाँदाखेरि यहाँ झन् आफ्नो गोडा सोडा भाँचेर त्यति झन् भइरहेको थियो, कहाँ त्यति बेला लाइट साइट बल्ल बल्ल हचुवा ताना तानेर ल्याएर फेरि तन्ना मान्छेले बोलाउनु लाग्यो, तन्ना लिएर आएर तन्ना बोकाएर मान्छे फेरि चार पाँचजना मान्छे मिलेर बोकाएर भनौँ छिमेकीहरू बोकाएर अनि
के सास चेक गर्नुभयो कि गर्नु भएन त्यहाँ गएर? कस्तो थियो?
मलाई सासै थियो, अब धुक्धुकी सास थियो जस्तो लागेको थियो, थियो।
सास अलिअलि थियो?
अब हाम्रो त्यो बुहारीलाई तुरन्तै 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 त्यही हाम्रो सरकारी हस्पिटल त्यही।
त्यहाँबाट तुरुन्तै हस्पिटल लग्न खोज्नु भयो तपाईँहरूले होइन? कहाँको हस्पिटल लग्नु भयो? सरकारी हस्पिटल लग्नु भयो।
हजुर
के भन्यो डक्टरले त्यहाँ पुग्दाखेरि चाहिँ? डक्टरले उत्तिखेरै मृत भइसकेको छ भनेर जानकारी गरायो कि के?
मृत पछि सामेर यसो गर्दा मृत भइसकेको छ भन्ने कुरो भयो।
यसको मतलब सुरुमा सास थियो, बाटामा जाँदा जाँदै मृत्यु भयो, सास गयो भन्ने कुराहरू आयो होइन त?
हजुर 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 ल ल ल
पक्कै पनि ठिक छ। तपाईँलाई यो जानकारीका लागि विशेष धन्यवाद प्रकट गर्छु बुवा होइन। तपाईँलाई बुहारी बितेको टेन्सन छ, उहाँहरूलाई छोरी बितेको टेन्सन छ, तपाईँ टेन्सन नलिनुहोस्, अब टेन्सन लिएर पनि हुँदैन होइन। तर जो अपराधी हुनुहुन्छ उहाँलाई कारबाही हुनैपर्छ, चाहे तपाईँको छोरा हुनुहोस् होइन, या त अरू कोही होस् होइन, या त अब तपाईँको छोराले केही टर्चर दिएर आत्महत्या दुरुत्साहन गर्नलाई उहाँहरूले टर्चर दिएर तनाव दिएर उहाँले आत्महत्या गर्नुभएको हो कि होइन?
त्यो त हुन्छ, त्यो त्यो त हुन्छ। अनि गल्ती
त्यस्तो लाग्छ कि लाग्दैन?
तनाव, अब तनाव होइन, केटी मान्छेलाई अब आफ्नो सामने भनेको छैन, मेरो सामने नै कराएर यताउति भने म झगडा चाहिँ परिरहन्थ्यो भनेर मैले भने, बार अहिले पनि सम्झिलो भन्नुभयो।
अब छोराले त्यस्तो नराम्रो शब्दहरू वर्डहरू बोलेको कहिले सुन्नुभएको थियो?
मैले दुई तिन बार त्यो छैन, त्यो छैन।
त्यस्तो नराम्रै शब्दहरू युज गरेको कहिले सुन्नुभयो त्यस्तो?
अनि गाडागुडी गाडागुडी भने मैले अघि नै भनिनँ, सम्झिलाई मैले 3 बजीसम्म मैले टार्गेट गरेँ, तपाईँ ल लानु न भने अहिले भन्नुभयो नि।
हजुरको सम्धिले पनि भन्नुभएको छ, तपाईँले बोलाउनुहुन्थ्यो बेला बेलामा, छोरालाई सम्झाउनुहोस्, बुहारीलाई सम्झाउनुहोस्, एकचोटि सँगै लगेर सम्झाउनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो सम्धिले भन्ने कुराहरू पनि गर्नुभएको छ।
त्यही नै यिनीहरू लानुहोस् दुई चार दिन त्यति हो। त्यो मैले कतिपल्ट भने अझ सम्झिने आउने बेलामा यस्तो यस्तो बेला है।
आफ्नो छोराको नियतमा चाहिँ कतिको खोट देख्नुहुन्छ तपाईँ आफै एउटा बुवा भएर नहेर्नुहोस् कि एउटा अनुसन्धानको दायरामा परेको मान्छेलाई हेर्दाखेरि?
नियत त्यो अलि अलिकति सोझो पनि कहिले धेरै नबोल्ने, कस्तो त्यस्तै कस्तो कस्तो के अब काम गर भने गरेन नि, काम नगर्ने भने मतलब छैन, त्यो पारा त्यो
त्यो मानसिक केही तनाव त थिएन नि उहाँलाई?
मानसिक तनाव नै के मानसिक तनाव लिने भने आनन्द जिन्दगी एकदम राम्रो थियो उनीहरूको, मा केही तनावै छैन।
ठिक छ, उहाँ अपराधी हुनुहुन्छ भने प्रहरीले अनुसन्धान गर्दैछ, उहाँलाई कारवाही होस् त्यही कामना गर्छु।
त्यो हो, त्यो त त्यही हो, त्यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हो।